ल हाइ हाल्नेको ऊ चाहिँ हाईको हाल्दाखेरि चाहिँ विशेष गरेर जान्ने आइमाईहरूले चाहिँ सबै के भन्छ अरे मादलले कतिको हाईमा गाएछ अनि मादल चाहिँ कहाँनिर छट्कारेछ, त्योलाई मादल छट्कार्यो भने चाहिँ कसरी के भन्छ अरे उस गर्ने भन्ने चाहिँ आनुले प्रश्न पारिदिनुहोस् त।
के भन्ने के भन्ने हो?
कृपया।
हाई गाउनेमा छोरा मान्छेले मादल छत्कार्दै लग्यो भनेपछि मादलको आइमाईले मादलको स्वर सुनेर त छत्कार्दै लगेको बेलामा आइमाईले नि गीत चाहिँ उराल्दै खण्ड खण्ड पारेर उराल्दै लग्यो भने मिल्छ के, नाउरन्छ।
राम्रो सुनिन्छ।
त्यो भनेपछि यहाँतिर
यो नाच्दाखेरिको
त मादलको स्वर नसुनिकन गायो भने इसै यसो दिन्छ।
यसो दिन्छ।
हो, त्यो चाहिँ अहिलेको हाइहाल्नेहरूले धेर चाहिँ एकचोटि हे गरिदियो, त्यसपछि नजारिकन मेट्छन् र हो। त्यो चाहिँ पुरानो तपाईँहरूले गाउने जस्तो हाई चाहिँ मैले नसुनेको भएर योलाई चाहिँ आनुले प्रष्ट पारिदिनु भयो। र विशेष गरेर हाइहाल्ने टिमले चाहिँ मादल के भन्छ छट्कार्नु सुन्यो भने चाहिँ के भन्छ अरे उरालेर खन्डी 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 झार्दै
खण्डी गर्दै उराल्ने।
गर्दा खसाल्दै ल्याउने हो।
ल्याउनु पर्ने रहेछ। ल अझै नै अरू छ भने भन्ने त आनु।
त्यति हो, त्यहाँदेखि के भन्ने त, अर्को गीतको कोही त्यही हो।
मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल त यो पनि
त्यति हो, त्यत्तिकै हो।
हो। त्यसो योलाई चाहिँ म फर्स्टमा भिडियो बनाउँदा फर्स्टमा तपाईँको भनाइ हालिदिएँ र है।
सोझै हुँदो सोझै हुनु गर्दा राम्रो नक्रे बाका खण्ड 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 पर्दै खसाल्दै ल्यायो भने राम्रो हुन्छ।
भन् ल। ल हो, त्यही खण्ड खण्ड पार्ने चाहिँ डेमो भनिदिनुहोस् त। ल मान्नु
मादलको स्वरै सुन्नुपर्छ के गाउनेहरूले।
सुन्नुपर्छ।
गाउँ
सालाले एकपल्ट बजाइदिनुहोस् त। ल अब चाहिँ मादल कहाँ छट्कार्दा कतिको खण्ड खण्ड हुन्छ झार्दै आउँछ भन्ने डेमो पनि ल सुन्नुहोस्।
मैले गाउने फेरि?
एउटा गाइदिनुहोस्।
नाच्दाखेरि त नाचेर नाच्दाखेरि त मादल
नाच्दाखेरि?
नाचेको क्या?
बेसी छर्कार्छ है। हो त।
त्यो त यो मादल बनाउँदा त होइन कि यो आशिक।
होइन, त्यो होइन, अहिले आनुले भनेको जस्तै अब हामीले गाइसक्यो नि, त्यसपछि के भन्छ अरे गर्दै हामी नाचिन्छ नि, त्योमा छट्कार्ने खोजेको क्या आनुले। हो, त्यो बजाइदिनुहोस् त।
कस्तो छट्काउने भन्दा
थङ्कु तङ थङ्कुन थम्पु तङ थङ्कुन कुन गुन थङ्कुन गुन गुन थङ्कुन गुन था तङ थङ्कुन गर्दै हामी नाचिन्छ नि, हो त्यही बजाइदिनु र।
ए
हो त अर्कै उको होला नाच्नेको
यो त उस हो नि,
नाच्दाको हाइको क्या, त्यही भएर त हाइको भनेको छु त।
ऐको चाहिँ आशिक दिनेको उयो
यो चाहिँ आशिकको हो नि।
होइन, जहाँको होइन, हाई चाहिँ कसरी चाहिँ मादल छट्कार्दा कसरी खसाल्छ भन्ने चाहिँ हो, त्यो बजाइदियो भनेको क्या
त्यो त कसरी भन्ने अब।
होइन। त्यसो भए म यसलाई पोज गरिदिएँ, लामो यो चाहिँ छलफल मात्रै हो। ल अहिले चाहिँ के भन्छ अरे
कसरी टिप्ने होला?
कर्पाकेली बाबाको लाइनको चाहिँ एउटा उस हुँदैछ हाईको गाइड गर्दाखेरि चाहिँ अब आमाहरूले कसरी थाल्छन् त्यो मैले चाहिँ के भन्छ अरे सुरुको थाल्छु, उनीहरूले हाई कसरी लान्छन्। ल सबै अब सिक्नेतिर जाऊँ।
कहाँ हाल्ने भयो?
अहिले हाल्नुहोस्।
जमिनै माथि थपनी बनाई, जमिनै माथि थपनी बनाई, कर्पाकेली बसी गए।
टिपै टिप्दैन धर त टिप्नु सक्।
बजाइदिउँ।
अलिकति
गर्दा अहिले चाहिँ त्यसरी हाईबाट लयो होइन, यो मैले सुन्दा यो चाहिँ कर फेरि म
साह्रै बडो भइरह।
कर्पाकेली बसी गए।
यो चाहिँ नि हाईमा जाने रहेछ। अर्को चाहिँ कुनमा जान्छ, कर्पाकिलीकोमा चाहिँ हाईबाट जाने रहेछ, एकदम हाई टोनबाट चाहिँ थाल्नुपर्ने रहेछ। हाई भन्ने सिक्नेहरूलाई थाहा भयो। अब चाहिँ ढिलो खालको चाहिँ जान्छ कि कुन जान्छ है। काशी जाँदा
उही त बुढो
भाका त उही हो,
ल्याइदिनु पाएन,
उही हो भाका त।
उही हो।
काशी जाँदा ल्याइदिनु पाएन, बेसी जाँदा ल्याइदिउँला। बेसी जाँदा ल्याइदिउँ। ल यो काशी जाँदा पनि तपाईँहरूले हाईबाटै लाने रहेछ होइन, हाई स्केल।
भाका एउटै हुन्छ क्या।
त्यही हो भाका, त्यही हो,
भाका त्यही हो, तर स्केल उसबाट। यो अर्को चाहिँ अब काशी जाँदाको पनि कर्पालीको पनि हाई हाई रहेछ।
ऊ एउटै हो क्या भाका।
उस अब चाहिँ घोलेनीको पनि यही जान्छ कि लोबाट जान्छ, त्यो पनि सुनाइदिनुहोस् है। ल तिमीहरूलाई
ल्याउ ल्याउ नि
मादल बजाइदिनु है साला।
कस्तो हुन्छ रे।
लौ लौ घोलेनी, लौ लौ घोलेनी, पावैको ज्योतिमै लौ लौ घोलेनी,
उही हो भाका त। भाका त उही हो क्या मैले।
एउटै पो जान्छ, भाका त उही पो जान्छ।
एउटै हो नि,
तिमै लौ लौ घोलेनी। ल तिमीलाई यो तिनवटा गीतको एउटै रहेछ होइन, तपाईँहरूको
एउटै हो।
एउटै हो।
हाई स्केलबाट जाने रहेछ।
सबको भाका एउटै हुन्छ।
योभन्दा झन् हाईमा त उसको जान्न र के भन्छ अरे उसको आशीर्वादको,
हाई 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 अन्त आशीर्वादको त किन धरो नि,
आशीर्वादको त भिन्दै हुन्छ क्या बुढो,
त्यही त, त्यो त झन् साह्रै हाईबाट गर्छ नि त होइन,
हाईबाट
हाई न लामो हुन्छ
लामो हुन्छ।
लामो हुन्छ।
ल के भन्छ अरे सालाले मादल बजाइदियो त्यो चाहिँ यो हुन्छ होइन मादल।
आशीषको।
ल हो त्यो चाहिँ कहाँ जाने रहेछ यो नि सिक्नेमा। ल जति पनि आशीर्वादको चाहिँ अब मैले चाहिँ मादल बर्नाउने, झेली मादल बर्नाउने छाडेर फर्स्ट के भन्छ अरे उसकोबाट गर्छ, आमाहरूबाट चाहिँ हाईको सिक्ने जति पनिले ल हाई सिक्नुहोस् गर्दाखेरि चाहिँ म सुरुको एउटा बर्नाउँछु, सुरुको बर्नाउँछु है।
फ्रीमा फ्रीमा।
त्यो भएको कस्तो भने पहिलो बरेनाउला हो, बजाए पहिलो
हेर म बजाइदिन्छु, तपाईँ गर्नु।
भन त, तैँले भनिदे त याद
सालाले थाल्न त हो यो झेली झेली मादलको
तैँले भन् त।
जान्दिनँ भए।
यो मलाई आउँदैन के।
हो।
देऊ न भो आशिक,
पहिलो ओ आशिक
देऊ न भो आशिक।
एकछिन,
देउना भो आशिक।
भन्न तैँले हाल
किन आउँदैन यो? झन् ठ्याक्कै यही बेलामा। देउन पो आशिक।
ल त के भन्छ रे, मैले अर्को राम्चेमा हाल्ने हाईको लैजान्छु है भाका।
कसो
पहिलो धै चाँगल हो, पहिलो धै चाँगल गणेशै गुरुलाई। गणेशै गुरुलाई।
कहाँ गयो भाका नि, कहाँ गयो फेरि?
त्यही होइन र?
बाका थाल्नेले बाकाले टिप्ने लन्छ के कहाँ तिहे कहाँ देऊ न भो आशिक गर्दा उराल्नुपर्छ के।
अँ
यो चाहिँ अलि चर्कै हुन्छ नि गीत।
चर्कै हुन्छ होइन योमा। गणेशै गुरुले, गणेशै गुरुले दिए आशिक।
आशिक ए खोइ
यस्तै हो।
त्यसै हो, त्यसै त हामीलाई टिप्न सकिन के
अलि फोहोर भयो के।
फरक भयो कि।
गणेशै गुरुले दिए आशिक।
मलाई गीत आउने भए त यो भेनाले यसरी गीत आउने भए गीत मलाई एउटा नै आउँदैन, उही गाउन मन लाग्ने, गीत चाहिँ नआउने।
ल त ल गाउ त म त्यही एक लाइन।
फेरि सट्टै मधुरो भयो।
यो चाहिँ मधुरो भयो, मधुरो भयो।
मधुरो हो के
अलि आउँदैन क्या।
मान्छे गीत गाउने रहेछ के तालमा अलिअलि खण्ड खण्ड गर्ने रहेछ, हो त नि, उठ्नुपर्छ नि लुम्बराले नि।
हो नि, हो त्यो मैले त्यो ठ्याक्क ए गर्दाखेरि चाहिँ ठ्याक्क कतिखेर छट्काउने चाहिँ अलि आउँदैन मलाई।
हो, त्यो सबै मिल्नु पर्छ के। यो हाईको चाहिँ के भन्छ रे, धेरै अप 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 हुँदै माथि लगेर फेरि झार्दा चाहिँ बिस्तार हुनु कि झार्छ होइन कि आमा लामैमा झार्छ।
हे थाल के लु थाल।
होइन होइन, त्यो पहिला भन्नु न, मैले भन्छु के।
ए
होइन, थाल्ने त मैले थाल्छु नि त, तपाईँहरूले हाईको सिकाइदियो कि अरूलाई। हाई अप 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 हुँदै गएर चाहिँ
हाय होइन, यो त आशिकको गीत हो रे। देउना भयासिक
हो त्यो चर्को होइन र पो कि यस्तै हो?
गर्दै गर्ने उराल्ने मुन्की लाँदै गुन्दा खसाल्दै खसाल्दै ल्याउने।
हो, त्यो हो कि मैले भनेको। ल
कालीमा गाईको ए
बजाउ बजाउ। कालीमा गाईको गाईको छालामा काडी हो।
कालीमा गाईको छालामा काडी हो, कालीमा गाईको छालामा काडी सुतरी बनाउला,
त्यही हो।
अब जति पनि झेली मादलको मादल बर्नाउने काममा चाहिँ सुजन सालाले गर्नुभएको थियो।
भयो, यति भइहाल्छ।
हाइ कसरी हाल्छ भन्ने चाहिँ आमा र छ्यामाले चाहिँ हाईको डेमो दिनुभएको छ। गर्दाखेरि चाहिँ फ्युचरमा सिक्नेहरूले चाहिँ यो आशीर्वाद दिने गीतको यो चाहिँ बर्नाउँदा मादलेले बर्नाइसकेपछि कसरी गर्छ भन्ने यो छोटो भिडियो हेरेर सबैलाई काम लाग्छ होला। Thank you, bye. एकुली बाचा दोबली बाचा एकुली बाचा
एक फेरि आखि म त गीत त म मैला दिबै।
दोबली बाचा तिनै त्यसरीको बाचा बाँध्यो।
ए।
छत्कारेर भन्दा त।
त्यही त राख्ने भन्दा त।
लास्टको राख्ने। ल त है।
तिमीले नि के मादल के तालमा।